दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। हामीसँगै रहनुहोला। बजेट कार्यान्वयनमा कानुन बाधक छ, हर्क साम्पाङ राईको भनाई। दुई मन्त्रीद्वारा सभामुखको अपमान, बालेनलाई रक्षा बमको चेतावनी, सम्मान लिनुहोस्, महानगरपालिका जस्तो होइन, देश चलाउने जिम्मेवारी तपाईँको हातमा छ। नक्कली भुटानी शरणार्थी प्रकरणको फैसला आउँदै हजुरबुबाले तयार पारेको प्रतिवेदन नातिनीले कार्यान्वयन गर्दै भन्दै दिहिन मन्त्रीले यस्तो डाइलोग। अपमानको राजनीति, संसदको अस्तित्व समाप्त पार्दै घृणताको ज्वाला दन्काउँदैछ सरकार। रासपा प्रदेश अधिवेशन भारी मतसहित सांसद बनेकाहरूले भोगे पराजय र बजेट गैर जिम्मेवारी र हावादारी जनमतको घोर अपमान भयो, नेकपा एमाले सचेतक एन महर्जनको भनाई। प्रतिनिधि सभामा सीमा सुरक्षा र त्रिपक्षीय सम्बन्धको विषयमा गुन्जियो प्रधानमन्त्रीको अभिव्यक्ति हटाउन सांसदहरूको माग र प्रचण्ड बाबुरामलाई कारबाहीको बाटो खुल्यो। चिकित्सक शिक्षामा कानुनी रिक्तता अन्त्य, स्नातक तहबाटै निशुल्क छात्रवृत्ति अनुदानको बाटो खुल्यो। वर्षायाममा सडक खन्न खन्न सरकारले गरायो चेतावनी र रोक, नियम मिच्नेलाई कडा कारबाही गर्ने समेतको चेतावनी। रिहाईपछि सन्तोष शाह पक्षले सुनायो विवादको पृष्ठभूमि। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, प्रतिनिधि सभामा सीमा सुरक्षा त्रिपक्षीय सम्बन्धको विषयमा गुन्जियो प्रधानमन्त्रीको अभिव्यक्ति, संसदको रेकर्डबाट हटाउनु पर्ने, धेरै सांसदले गरे त्यस पक्षमा संशोधन भन्ने विषयबाट सुरु गरौँ। प्रतिनिधि सभा सांसदहरूले नेपालको सीमाना र छिमेकी मुलुकहरूसँगको त्रिपक्षीय सम्बन्धका बारेमा संवेदनशील हुन सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै उनीहरूले सीमा क्षेत्रमा देखिएका विविध समस्याहरूको दीर्घकालीन समाधानका लागि तत्काल कदम चाल्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएका हुन्। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहले गत जेठ 17 गते सिमानाका सम्बन्धमा संसदमा दिनुभएको अभिव्यक्तिप्रति सांसदहरूले कडा आपत्ति जनाउँदै उक्त विवादित भनाइलाई संसदको रेकर्ड अभिलेखबाट हटाउन सो फिर्ता लिन माग गरेका छन्। बैठकमा विभिन्न राजनीतिक दलका सांसदहरूले सीमा मिचिएर सुरक्षा उल्लङ्घन भएका घटनाहरूलाई जोरदारका रूपमा उठाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद प्रमोद कुमार हमालले नेपालको सुस्ता क्षेत्रमा भारतीय सुरक्षाकर्मी प्रवेश गरेको, दार्चुलाको नेपाली आकाशमा विमान मुनि भारतीय हेलिकप्टर उडेको र भारततर्फको चिया निर्यात अवरोध देखिएको भन्दै सरकारको उत्तरदायीप्रति प्रश्न उठाएका छन्। त्यसैगरी नेकपा एमालेका सांसद टुक्रा प्रसाद हमालले राष्ट्र, राष्ट्रियता, धर्म ठूलो कुरा हो, यसलाई अगाडि लैजानुपर्छ भनेका छन्। नेपाली भूभागको संरक्षणमा सरकार दृढतापूर्वक उभिनुपर्ने, विवादित अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने कुरामा जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद सरस्वती लामाले देशको भौगोलिक अखण्डता र राष्ट्रियताको सवालमा सरकार कुनै पनि हालतमा गम्भीर हुनुपर्ने धारणा राख्दै प्रधानमन्त्रीले सीमा नाका सम्बन्धमा दिएको अभिव्यक्ति फिर्ता लिन माग गरेकी छन्, किनभने यहाँ सबैले आआफ्नो धारणा राखेका छन्। बजेट कार्यान्वयनमा कानुन बाधक छ, हर्क साम्पाङ राई। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले बजेट कार्यान्वयनका लागि कानुन नै बाधक रहेको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभा विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयका शीर्षकहरू माथिको छलफलमा भाग लिँदै उनले बजेट कार्यान्वयन हुने गरी कानुन व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। अध्यक्ष राईले सरकारले विनियोजन गरेको बजेटमा हिसाब नै नमिल्ने त्रुटि समेत रहेको आफूले फेला पारेको बताएका छन्। विगतमा जस्तै बजेट कार्यान्वयन नहुने अवस्थाको सरकारको अन्त्य गर्नुपर्ने उनले जोड दिएका छन्। अध्यक्ष राईले भने, हामीले बजेट बनाउँछौँ तर ठेक्का पट्टा र वनको कानुन लगायतका कारणले गर्दा त्यसको कार्यान्वयनका लागि समय लाग्दछ। मैले कानुन मन्त्रीलाई पनि भेटेर सल्लाह दिएको थिएँ। यो सरकारले बजेट कार्यान्वयन सहज बनाउनु पर्दछ, त्यसका लागि आवश्यक कानुनी चिरफार गर्नुपर्छ, अन्यथा हामी बजेट त बनाउँछौँ तर खर्च गर्न सक्दैनौँ, अनि असारमा बाटो बनाएर हिँड्नु पर्ने हुन्छ। अध्यक्ष राईले बजेट बनाउने तर खर्च गर्न नसक्ने अवस्थाले यो देशको विकास हुन सकेको छैन। यस्तो चिजलाई अन्त्य गरेर नयाँ कानुन संशोधन गर्नुपर्ने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईको भनाइरहेको छ। दुई मन्त्रीद्वारा सभामुखको अपमान।
प्रतिनिधि सभा बैठकमा दुई मन्त्रीले सभामुखको अपमान गरेको भन्दै प्रतिनिधि सभा बैठकमा प्रश्न उठेको छ। प्रतिनिधि सभाको मंगलबार बसेको दोस्रो बैठकको कार्यवाही सुरु गर्नु सभामुख बैठक कक्षमा प्रवेश गर्दा दुई मन्त्रीले अपमान गर्ने काम गरेको भन्दै प्रतिपक्षी दल नेकपा एमालेका एन महर्जनले प्रश्न उठाएका छन्। सभामुख बैठक कक्षमा प्रवेश गर्दा सबै सांसदहरूले उठेर सभामुखको सम्मान गर्नुपर्ने प्रतिनिधि सभा नियमावली 2083 को नियम 20 को खण्ड कमा उल्लेख गरिएको छ। तर दुई मन्त्रीहरूले सम्मान नगरेको भन्दै उनले नियापत्ति गरेका छन्। बैठकमा सहभागी भएका अर्थमन्त्री डाक्टर सरिङ वाग्ले र पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले आफ्नो आसनमै बसिरहेको सभामुखलाई सम्मान प्रकट नगरेको बताएका छन्। सदनको गरिमामय कायम राख्ने हामी सबैको अनिवार्य जिम्मेवारी र दायित्व पनि हो, महरले भने। मर्यादा पालना गर्नेमा सबै जिम्मेवार हुनुपर्दछ। उनले अगाडि भने, सभामुख बैठक पक्षमा प्रवेश गर्दा सबै सदस्यले उठेर सम्मान गर्नुपर्छ भन्ने विषय नियमावलीमा उल्लेख छ। अघि बैठक सुरु गर्दै गर्दा सभामुख बैठकमा प्रवेश गर्दा दुई मन्त्रीले सम्मान गर्नु भएको छैन। सभामुख आउँदा दुईजना मन्त्री बसिरहनु भयो। यसले हामीलाई चिन्तित बनाएको छ। यसलाई पनि सुधार्नु पर्दछ। सबैले सम्मान गर्नु पर्दछ। के मन्त्री भन्दा सभामुख ठुलो, ठुलो के सभामुख भन्दा मन्त्री ठुलो, यस्तो प्रतिस्पर्धा गर्न नहुने एन महर्जनको भनाइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको फैसला आउँदै। नक्कली भुटानी शरणार्थी प्रकरणको फैसला आज आउने भएको छ। काठमाडौँ जिल्ला अदालतमा 5 दिनदेखि हेर्दा हेर्दैमा रहेको उक्त मुद्दाको सुनवाई न्यायाधीश तेजबहादुर खड्काको इजलासमा जारी रहेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायतका विभिन्न देशमा पठाइदिने प्रलोभन देखाएर करोडौं रुपियाँ असुली गरेको आरोपमा दायर गरेको मुद्दाको अन्तिम सुनवाई जेठ 27 देखि सुरु भइरहेको छ। सरकारी वकिलको कार्यालयले 2080 जेठ 10 गते पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेक नारायण पाण्डे, पूर्व सांसद वाङटावा शेर्पा तथा तत्कालीन गृहमन्त्री रामबहादुर थापा, सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध कृत्य ठगी, संगठित अपराध र राज्य विरुद्धको अपराधमा मुद्दा दायर गरिएको थियो। मुद्दा दर्ता हुँदा पक्राउ परेका 18 जना मध्ये 2 जना धरौटीमा र 16 जनालाई थुनामा राखेर पूर्वपक्ष गर्न आदेश दिएको थियो भने 12 जना फरार थिए। पछि केही फरार अभियुक्त पक्राउ परे पनि अझै केही व्यक्ति फरार अवस्थामै रहेको जनाइएको छ। जिल्ला अदालतका तत्कालीन न्यायाधीश द्वय प्रेम प्रसाद नेउपानेको इजलासले प्रारम्भिक प्रमाणका आधारमा अभियुक्तहरूलाई कसुरदार देखिने भन्दै थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्न आदेश दिएको थियो। त्यसपछि केही अभियुक्त उच्च अदालतबाट धरौटी वा तारिखमा छुटेका छन् भने केही अझै पनि थुनामै छन्। यस मुद्दामा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व संविधान सभा सदस्य वाङटावा शेर्पा, प्रतीक थापा, इन्द्रजित राई तथा उनका छोरा निरज राई सहित अभिव्यक्ति विरुद्ध अभियोग दर्ता भएको छ। हजुरबुबाले तयार गरेको प्रतिवेदन नातिनीले कार्यान्वयन गर्दै। नेपालको भूमि प्रशासन र सरकारी जग्गा संरक्षणको इतिहासमा एक दुर्लभ र भावनात्मक संयोग देखिएको छ। आजभन्दा करिब 31 वर्ष अगाडि तयार पारिएको ऐतिहासिक भूमि सम्बन्धी प्रतिवेदनलाई कार्यान्वयन गर्ने मुख्य नेतृत्व उनकै नातिनी अर्थात् वर्तमान भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सम्हाल्नु भएको छ। विक्रम सम्वत 2052 सालमा तत्कालीन सरकारले देशभरिका सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमणको छानबिन गर्न रामबहादुर रावलको अध्यक्षतामा सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग रावल आयोग गठन गरेको थियो। उक्त आयोगले भूमि माफियाहरूद्वारा हडपिएका बहुमूल्य सरकारी जग्गाहरू फिर्ता ल्याउन र तिनको संरक्षण गर्न महत्वपूर्ण सुझाव सहितको प्रतिवेदन बुझाएको थियो। तर विभिन्न राजनैतिक उतार चढाव वा इच्छा शक्तिको अभावका कारण सो प्रतिवेदन 3 दशकभन्दा सिंहदरबारको दरबारमा थन्काएर राखिएको थियो। अहिले 31 वर्षपछि सही आयोगका अध्यक्ष रामबहादुर रावलकै नातिनी प्रतिभा रावलले देशको भूमि व्यवस्थाप्रतिको जिम्मेवारीमा पुग्नु भएको छ। मन्त्री रावलले आफ्नो हजुरबुबाको नेतृत्वमा तयार भएको सोही ऐतिहासिक प्रतिवेदनलाई मुख्य आधार बनाउँदै देशव्यापी रूपमा अतिक्रमित सरकारी सार्वजनिक जग्गा खोजेर राज्यको नाममा फिर्ता ल्याउने राष्ट्रिय अभियानको तयारी गरिरहनु भएको छ। पारिवारिक विरासतलाई राष्ट्रिय कर्तव्यसँग जोड्दै मन्त्री रावलले भन्नुभएको छ, यो मेरो लागि केवल एउटा प्रशासनिक जिम्मेवारी मात्र होइन, हजुरबुबाले देशको हितका लागि 3 दशक अघि देख्नु भएको सपना, गर्नुभएको मेहनतलाई आकर्षित निष्कर्षमा पुर्याउने एउटा ऐतिहासिक अवसर र दायित्व पनि हो। भूमि सुधार मन्त्रालयले अहिले रावल आयोगको प्रतिवेदनका बुँदाहरूलाई क्रमिक रूपमा कार्यान्वयन गर्दै भू माफियाहरूमाथि कडा कारवाही र निगरानी बढाएपछि यस कदमलाई आम नागरिक र राजनैतिक वृत्तमा समेत निकै सकारात्मक रूपमा हेरिएको छ। अपमानको राजनीति संसदको अस्तित्व समाप्त पार्दै घृणाको ज्वाला दन्कँदै। नेपालमा अहिले अपमानको राजनीति फैलिँदो रहेको छ। यो घृणा र अपमानको राजनीति अहिले जन्मेको त होइन, तर आधुनिक प्रविधिको प्रयोग गरेर अति विकसित रूपमा प्रहार गरिने व्यवहार भने अहिले नै उन्नत भएको छ। प्रत्येक दिन संसदमा सत्तारूढ दल सांसदहरूले प्रतिपक्षका प्रति प्रश्नहरू घृणाको आगो ओकल्दैछन्। तिमीहरू 35 वर्षसम्म लुटाहा, हामी तिमीहरूले गरेका फोहोर सफा गर्न आएका हौँ, सरकारलाई प्रश्न गर्ने भन्दै पाखुरा सुर्किँदै गरिरहेको देख्न सकिन्छ। सरकारले प्रस्तुत गरेका विधेयकहरूमाथि छलफल बहस गरेको मन पराउन उनीहरूले आफूहरूले पनि सम्बन्धित विधेयकमाथि कुनै पनि विचार राख्दैनन्। सरकारले आपराधिक काम गरेर सांसद भए पनि ऊ माननीय नै हुने विधेयक ल्याइएको छ। त्यसमा उनीहरूले गौरवको महसुस गरिरहेका छन्। यति मात्र होइन, संसदमा होस् वा बाहिर प्रधानमन्त्री, मन्त्री वा राजसभा नेताहरूप्रति आलोचना टीका टिप्पणी कसैले गर्यो भने जति पनि गाली हुन सक्छ, जति पनि तल्लो स्तरमा झरेर घृणा फैलाउन सकिन्छ त्यति देखिएको छ। नेपाल जस्तो अति अति सद्भाव भएको देशमा यो विष बमको राजनीति राख्दै खतरनाक छ। यसले राष्ट्रलाई त ठूलो घाटा बेहोर्नु पर्ने छ नै, सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि केही समयपछि यसको डरलाग्दो असर पर्न सक्ने बेहोर्नु पर्ने अवस्था आउनेछ। नेपालको पछिल्लो राजनीतिक इतिहासलाई हेर्ने हो भने प्राय सबै दलका सम्भाविक दलका भएका नेताहरू असफल हुँदै समाप्त हुनुको संख्या निकै महत्त्वपूर्ण बढेको छ। दलाली तथा कमिसनलाई पर्याप्त दिने अब पनि यिनीहरूलाई खतम गर्नुपर्नेछ। गिरिजाप्रसाद कोइराला ठूलो ऊर्जा तथा क्षमता भएका नेता हुन्। उनले साहसका कारण नेपालमा गणतन्त्र आयो, तर उनमा भएको दम्बका कारण काङ्ग्रेसले क्षति बेहोर्नु परेको छ। केपी शर्मा ओलीले गर्नुपर्छ भन्ने जोस जाँगर भएका नेता, कुरा सोच सक्ने नेता हुन्, तर उनमा दम्ब साहसका साथसाथै डरलाग्दो दम्ब पनि रह्यो, जसले गर्दा उनी पतन भए। उनले कयौं योजनाहरू अगाडि सारे, तर उनले तिनका आधार तयार गर्दै अगाडि बढ्नुको साटो दलाली र कमिसनहरूलाई आगोले ओखले। माओवादीका तत्कालीन अध्यक्ष प्रचण्ड पनि ठूलो साहस भएका नेता हुन्। उनमा अति दम्ब भएको छ। अरूको अपमान गरेपछि आफू विशेष भइन्छ भन्ने मनोवैज्ञानिकको चङ्गुरालमा फसेको भए उनीबाट देशले केही प्रगति अवश्य गर्थ्यो। अर्को उनी पहिलेदेखि सुरु भएको दलाली र कमिसनलाई पार्टी र आफ्नो आम्दानी बनाउने लोभमा अझ विकसित बनाइदिए। उनको ऊर्जा देशलाई कुनै पनि लाभ हुन सकेन। देशले लामो समयसम्म त्यतिकैमा गुमाउनु पर्यो। कम्युनिस्ट विचार नै समाप्त पारेको गर्यो। बाबुराम भट्टराई जस्तो बौद्धिक नेता पाउन कठिन हुन्छ। उनलाई आधुनिक विकासका आयामहरूका बारेमा थाहा छ, तर उनी पनि दम्ब र अरूलाई घृणा गर्ने र अघिल्लो पुस्तालाई अपमान गर्ने प्रवृत्तिका कारण अस्तित्वविहीन बन्न पुगेका छन्। काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वय गर्न सक्ने एक चतुर नेता हुन्। उनमा तुलनात्मक रूपमा देखिने गरी दम्ब कम भएका नेता हुन्। उनले जसरी पनि पार्टी आफ्नै कब्जामा राख्ने र सत्तालाई पनि लाभको विषय बनाउने, चाहे उनी पतन हुनुको कारण पार्टीभित्र अरूलाई अगाडि आउन नदिने तथा दलाली र कमिसनलाई अङ्गालो हाल्ने व्यवहार हो। काङ्ग्रेसका उनी पछिका ऊर्जाशील नेताहरूलाई अगाडि बढाएर हिँडेको भए उनी सम्मानित नेताहरूको रूपमा आज गनिने थिए। उनको अहिलेको यस्तो पतनको अवस्था आउनुको कारण दलाली र कमिसन खोरलाई च्याप्नु र त्यसलाई आम्दानीको बाटो बनाउनु हो। यी नेताहरू अहिले पतन भए पनि यिनीहरूको सुरुवात विशेष छ र यिनीहरूले प्रजातन्त्र लोकतन्त्रका लागि ठूलो नै सङ्घर्ष गरेका आएका नेता पनि हुन्। अब आउँछ प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेको कुरा। उनीहरूको कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई छाड्न मिल्दैन। बालेन्द्र शाह र रवि लामिछाने युवाहरूमा राष्ट्रलाई केही गर्छौं भन्ने चाहना भएका उच्च साहसका नेताहरू पनि हुन्। उनीहरूको अनुभव त थोरै छ, तर क्षमता देखाउन सक्छन्। यति हुँदाहुँदै पनि बालेन शाह र रवि लामिछाने दुवैमा दम्भ र अरूलाई गाली गरेर लर्कारेर अपमान गरेर धम्काएर आफूलाई उच्च देखाउने मनोवैज्ञानिक समस्या छ।
छ। बालेन शाह पछिल्लो समय सार्वजनिक रूपमा नबोले पनि उनको स्वभाव ठ्याक्कै केपी ओली जस्तो देखिन्छ। सकेसम्म अरूलाई सल्लाह नसुन्ने, अरूको केही पनि नसुन्ने, विचार पनि नसुन्ने, अरूको बोली समेत नसुन्ने, अरू दलका नेता वा आफ्ना दलका नेताहरू कसैलाई पनि मान्छे नगन्ने जुन ओलीको दम्ब थियो, बालेनको स्वभाव पनि त्यस्तै रहेको छ। संसद जस्तो जनताका प्रतिनिधि भएको ठाउँमा बोल्न नचाहने, त्यसको बहस नगर्ने, छलफललाई चिया गफ भन्दा बढी नमान्ने, तर सामाजिक सञ्जालमा मैले मेरो विचार, मेरो निर्वाचन क्षेत्रमा यति बजेट ल्याउँछु है त अझ कराउँछस्, धेरै कराइस् भन्ने तलाई संसदबाट निकालिदिन्छु सम्म भनेर पनि लेख्ने गरेको देखियो। उनमा साहस पनि त्यत्तिकै छ, तर दम्ब पनि केपी ओलीको भन्दा कम छैन। उनले सामाजिक सञ्जालमा राखेका तस्बिर तथा लेखेका विचारको प्रश्न गर्दछ, त्यही विचारले पनि प्रश्न गर्दछ। उनका सल्लाहकारहरूलाई हेर्दा त उनको सरकारले ल्याएको बजेटमा पनि करमा गरेको हेरफेर र करको सूचना पहिले नै चुहाएर सीमित व्यापारीलाई लाभ हुने वातावरण बनाइदिएका जस्ता देख्न सकिन्छ। सबै अवस्थाको विश्लेषण गर्दा दलाली र कमिसन जस्तै अझ विकसित रूपमा आधुनिक प्रविधि उपयोग गर्दै नयाँ अनुहारका साथै आउने त होइन भन्ने पनि चिन्ता देख्न थालिएको छ। रासपाको बालेन सरकार दलाली र कमिसनबाट टाढा छैन भन्ने देख्नुको अर्को उदाहरण हो। राष्ट्रले ऋण काटेर सहकारी पीडितको पैसा फिर्ता गर्नु, सहकारी ठगीहरूको सम्पत्तिबाट फैसला उठाएको पो पीडितहरूलाई दिने हो। ठगीलाई जोगाउनु भनेको त गलत प्रक्रिया पनि हो। प्रधानमन्त्री बालेनले केपी ओलीले जस्तो सकेसम्म भइरहेका नीति नियम र प्रक्रिया मिच्न चाहेको देखिँदैन। पुरानो राम्रो भएन भने नयाँ नयाँ त्यसभन्दा उत्तम बनाउनु आवश्यक हुन्छ। राष्ट्र र जनतालाई घाटा पर्ने अवस्थामा, विकास र सुशासनमा बाधा पार्ने अवस्थामा कानुन संशोधन गर्नुपर्छ, त्यो राम्रो पनि हो। तर आवश्यक नपर्दा पनि अनावश्यक चलाउने बनेका पहिलेका भन्दा अझ कमजोर बनाउनु भनेको प्रगतिशील र अग्रगामी हुन सक्दैन। अपराधमा संलग्न भएका सांसदहरू निलम्बनमा पर्ने कानुन फेरेर जस्तो अपराध गरेको भए पनि निलम्बनमा पर्नुपर्ने कानुन बनाउनु लहड र दलालीलाई अँगाल्नु सरह पनि हो। पछिल्लो समय सरकार र रासपाका नेताहरूले सुरु गरेको डरलाग्दो संस्कृति के हो भने पहिलो दलका नेता सबै, अहिलेसम्म काम गरिरहेका सबै कर्मचारी, अहिलेसम्मका पत्रकार, वकिल, कुनै पनि बौद्धिक व्यक्तित्व सबै भ्रष्ट, बौद्धिक व्यक्तित्व सबै भ्रष्ट, सबै लुटेरा हुन्, सबै भ्रष्टाचारीका मतियार हुन् भन्ने भाष्य बनाउनु उनको पहिलो एजेन्डा देखिएको छ भने त्यही नै बन्दै गएको छ। कुनै बौद्धिक जनताले रासपाका कुनै नेता वा सरकारका कुनै पनि मन्त्रालय र मन्त्रीमाथि केही प्रश्न उठायो भने 35 वर्ष यता के हेरेर बसेको भन्ने कुराहरूको उनीहरूले जवाब दिने गरेका छन्। 35 वर्षसम्म देश लुट्ने, अहिले हामीले काम गर्न थालेकोमा प्रश्न गर्ने भनेर आक्रोश फैलाउने व्यापार प्रयास भइरहेको छ। पहिले विकास कस्तो थियो भन्ने कुरा बौद्धिक भनिएका अर्थमन्त्रीले प्रस्तुत गरेको नीति पत्रले प्रश्न पारेकै छ। रासपाकै बोली मिसाउने हो भने तिनै दलका रासपामाबाट आएका अवसरवादीहरू कसरी स्वच्छ भए? 148 रासपाका सांसदहरू त काङ्ग्रेस, एमाले, नेकपा र राप्रपाको पहिलेका नेता कार्यकर्ता नै हुन्। अवसर खोज्दै रासपामा गएका ठूला संख्यामा रहेका सांसदहरू नेपो बेबीहरू हुन्। उनीहरूका आमा बुवाहरूले पुराना दल तथा राज्यबाट भरपूर सुविधा लिएर त्यसैको आडमा गुणस्तरीय उच्च शिक्षा हासिल गरेका हुन्। त्यसलाई भुलेर अरूमाथि घृणा र षड्यन्त्र फैलाउनु डरलाग्दो घातक दम्ब पनि हो। संसदलाई निस्तेज पार्दै घृणाको आगो दन्काउनु राष्ट्रका लागि डरलाग्दो सुरुवात हो। यसले रासपाका उच्च नेताहरूलाई नै ठूलो घाटा बेहोर्नु पर्ने अवस्था पुर्याउन सक्ने निश्चित देखिएको छ। चिकित्सा शिक्षामा कानुनी रिक्तता अन्त्य, स्नातक तहबाटै निशुल्क छात्रवृत्ति अनुमोदनको बाटो खुल्यो। चिकित्सक शिक्षा आयोगले छात्रवृत्ति अनुदान सम्बन्धी कार्यविधि 2083 स्वीकृत गरी जारी गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा मंगलबार बसेको आयोगको विशेष बैठकले उक्त कार्यविधिलाई पारित गरेको हो। प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार शिक्षा तथा खेलकुद मन्त्रालय र अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएको 48 घण्टा नबित्दै आयोगले तदारुकार रूपमा यस्तो कार्यविधि पास गरेको हो। यस निर्णयले चिकित्सक शिक्षा पेसागत लामो समयदेखि कार्य रहँदै आएको कानुनी अस्पष्टता र छात्रवृत्ति सम्बन्धी समस्याको दीर्घकालीन रूप समाधान भएको छ। यसअघि विधान ऐन 2081 को दफा 35 मा भएको कानुनी व्यवस्थाका कारण चिकित्सक शिक्षा आयोगका पुराना सबै निर्देशिका र कार्यविधिहरू स्वतः अमान्य अर्थात् खारेज हुने भएको थियो, जसले गर्दा यस क्षेत्रमा एक प्रकारको कानुनी रिक्तता र अन्यल पैदा भएको थियो। उक्त सङ्कटपूर्ण कानुनी समस्या समाधानका लागि नेपाल राजपत्र प्रकाशित केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 मार्फत राष्ट्रिय चिकित्सक शिक्षा ऐन 2075 मा दफा 54 ख मा गरिएको थियो। सोही संशोधन ऐनले आयोगलाई नयाँ निर्देशिक कार्यान्वयन कार्यविधि बनाउने कानुनी बाटो खोलिदिएपछि यो नयाँ कार्यविधि तयार पारिएको हो। यस प्रक्रियाका लागि असार 1 गते मात्रै अर्थ मन्त्रालय र शिक्षा तथा खेलकुद मन्त्रालयबाट सकारात्मक राय सहितको अन्तिम सहमति प्राप्त भएको थियो। नयाँ कार्यविधि औपचारिक रूपमा स्वीकृत भएसँगै अब आयोगका तर्फबाट चिकित्सा शास्त्र अध्ययन गराउने देशका सब सार्वजनिक शिक्षण संस्थाहरूलाई अनुदान वितरण गर्ने मार्ग प्रशस्त भएको छ। जस अन्तर्गत स्नातक तह मात्र नभई स्नातक उत्तर डिएम र एमसीएच समेतमा विद्यार्थीहरूलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराए बापत सम्बन्धित शिक्षण संस्थाहरूले अनुदान प्राप्त गर्नेछन्। राष्ट्रिय महत्वको यस निर्णय प्रक्रियामा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा महतोको सहमति अध्यक्षता रहेको थियो भने आयोगका उपाध्यक्ष डाक्टर श्री कृष्ण गिरी सहित अन्य सदस्यहरूले समेत सक्रिय रूपमा उपस्थित जनाएका छन्। यी यस्तै महत्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्वपूर्ण छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको केही कमेन्ट भए कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीसँगै रहनुहोला। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक गौतम कारागार चलान भएका छन्। कारण यस्तो रहेको छ, हामीसँगै रहनुहोला। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक गौतम कारागार चलान। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम कारागार चलान भएका छन्। मंगलबार विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले गौतमलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। पोखरा विमानस्थल निर्माणको भ्रष्टाचार प्रकरणमा गौतम पनि जोडिएका थिए। तत्कालीन निर्देशक प्रदीप अधिकारी सहित गौतम बुद्ध एयरपोर्टमा पनि हमला भएको भन्ने कुरा आएको छ। गौतम विरुद्ध पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियोग दायर गरेको थियो। गौतमबाट 6,72,99,648 रुपियाँ 59 पैसा असुल उपर गरी सजाय गर्न माग दावी सहित अख्तियारले मुद्दा चलाएको थियो। अदालतले ठहरे बमोजिम हुने गरी गौतमलाई थुनामा राख्न आदेश दिएको हो। अधिकारीलाई भने यसअघि नै कारागार चलान गरिसकिएको छ। 11 महिनामा रोजगारीका लागि विदेशी 7,22,000 नेपाली, जेठ महिनामा मात्रै 61,000। चालु आर्थिक वर्षको 11 महिनामा 7,22,841 व्यक्ति वैदेशिक अर्थात् वैदेशिक रोजगारीका लागि बाहिरिएका छन्। चालु आव 2082-83 को जेठ मसान्तसम्म वैदेशिक रोजगारीमा 7,22,841 गरेको 41 जना गएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागका अनुसार यो संख्या नयाँ तथा पुनः श्रम स्वीकृति लिएर जानेको हो। गत महिना वैशाखमा 74,229 नेपाली वैदेशिक रोजगारीका लागि गएका थिए, तर वैशाख महिनाको भन्दा जेठमा भने कम नेपाली वैदेशिक रोजगारीमा गएका छन्। जेठ महिनामा 61,072 जना नेपाली वैदेशिक रोजगारीका लागि विभिन्न श्रम स्वीकृति लिएर गएका छन्। विभागका अनुसार वैदेशिक रोजगारीमा जानेमा पुरुषहरूको तुलनामा महिलाहरूको संख्या निकै कम देखिएको छ। जेठ महिनामा 53,698 पुरुष र 7,374 महिलाहरू श्रम स्वीकृति लिएको देखिएको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहेकाले यो वर्ष पनि वैदेशिक रोजगारीमा जानेको संख्या गत वर्षकै हाराहारीमा पुगेको देखिन्छ। गत आर्थिक वर्ष 81-82मा पनि 8,39,266 जना युवा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए। नेपालको अर्थतन्त्रमा रेमिटान्सको मुख्य स्रोत रहेको वैदेशिक रोजगारीप्रतिको आकर्षक अझै उच्च रहेको देखिन्छ। जेठ महिनामा नेपाली श्रमिकहरूको पहिलो रोजाई मलेसिया बनेको छ। मलेसियाका लागि कुल 14,198 जनाले श्रम स्वीकृति लिएका छन्। दोस्रो स्थानमा संयुक्त अरब इमिरेट्स UAE रहेको छ, जहाँ 12,455 जनाले जाने तयारी गरेको लिएको देखिन्छ। त्यस्तै कतारमा 10,210 जना, साउदी अरबमा 7,519 जना, रोमानियामा 2,515 जना वैदेशिक रोजगारीका लागि गएका छन्। पछिल्लो समय युरोपेली मुलुकमा रोमानिया नेपाली श्रमिकहरूको आकर्षक बढ्दै गएको देख्न सकिन्छ। त्यस्तै जापानका लागि 1,759 जना, कुवेतका लागि 1,967 जना श्रम स्वीकृति लिएका छन्। पछिल्लो समय मलेसिया र खाडी मुलुकमा मात्र केन्द्रित नभई श्रमिकहरू रोमानिया, जापान, साइप्रस।